नमस्ते, मेरो नाम सन्जोग देवान, म रङटङबाट बिलोङ गर्छु र म एउटा अहिले बर्ड गाइडको कार्यभार सम्हालिरहेको छु। र आजको दिनमा चाहिँ लाटपन्चर, रङटङ, शिवखोला, मिरिक, सिक्किम साथै सिङ्गालिलाहरू पनि बर्डिङ गराउने गर्छु। बर्डिङको क्षेत्र चाहिँ मलाई यति साह्रो मन पर्यो कि मैले आफ्नो जबलाई पनि इम्पोर्टेन्ट नदिएर चाहिँ मैले बर्डिङलाई नै एउटा मेरो आफ्नो माध्यम बनाएँ, किनकि त्यसमा मेरो एउटा मनको शान्ति पाएँ त्यहाँबाट। र अरूको विषय भन्नुपर्दा चाहिँ बर्डिङको क्षेत्रले चाहिँ मलाई आफ्नो एउटा पहिचान पनि दियो कि म ताकि अब म कुन अवस्थामा छु आज, मलाई कतिजनाले चिन्छ, मेरो कतिजना फलोवर्स छ, सबै नै त्यो मलाई बर्डिङले नै दियो। त्यही कारणले म यो बर्डिङ, बर्ड वाचिङ यो दुइटालाई चाहिँ मैले एकदमै आफ्नो प्यारो एउटा माध्यम बनाएको छु र त्यसमै अहिले म काम गरिरहेको छु। र आज हामी यो एट्रीको जुन यहाँ बर्ड वाचिङ साथै एउटा रिफ्रेसमेन्ट ट्रेनिङ जस्तै चलिरहेको छ, यहाँ आएर चाहिँ हामी आज जमघट भेट भइरहेको छु। र विशेष गरी हाम्रो आज जति पनि हाम्रो उपस्थित सरहरू हुनुहुन्थ्यो, सबै नै एकदमै अब प्रख्यात प्रख्यात सरहरूले एउटा राम्रो उनीहरूको आफ्नो विचारहरू राख्नुभयो। साथै मलाई पनि अझै इन्ट्रेस्टिङ लाग्यो क्या यो सब्जेक्टलाई चाहिँ। उहाँहरूले जुन अब पढेर बुझ्नुभएको र म पढेर बुझेकोले चाहिँ गर्दाखेरि चाहिँ अझै त्यो मजा लागेको जस्तो भयो। र आजको दिनमा म यो बर्डिङको क्षेत्रमा सानो सानो केटाहरूलाई देखि लिएर ठुलो ठुलो अब जति अब एजेडहरू छ, मसँग आउने इच्छा गर्नेहरूलाई पनि म साथमा लिएर हिँड्छु, किनकि मेरो चाहिँ एउटै मोटिभ छ, बर्डिङको क्षेत्रमा आएर घर पनि चलाउन सक्ने, प्लस एउटा आजको दिनमा जस्तो प्रकारले युवाहरू बिग्रिँदैछ, हाम्रो ब्याकबोनलाई एउटा राजनीतिक प्रकारले ढाल्ने काम गरिरहेको छ, त्यसमा पनि म एकदमै अगाडि लैजाउँछु भनेर एउटा विचार गरेर हिँड्दैछु। र विशेष चाहिँ मेरो उद्देश्य नै त्यही हो। जति पनि आज हाम्रो भाइ बहिनीहरू मैले देख्छु, ड्रग एडिक्टहरू कस्तो अवस्थामा अब उनीहरूको अब एउटा त्यो आफ्नो लाइफसँग च्यालेन्ज भइरहेको छ, त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ म चाहिँ यो बर्डिङ क्षेत्रलाई चाहिँ एकदम लोकल एरियातिर गएर, हाम्रै क्षेत्रतिर गएर उनीहरूलाई म सिकाउने पनि गर्छु र उनीहरूको एउटा माध्यम बनाइदिन्छु कि यो गरेर चाहिँ तिमीहरूले आफ्नो जीविका पनि चलाउन सक्ने। साथै जस्तै अब लाटपन्चरमा आजको दिनमा 20-25वटा होमस्टेहरू चलिरहेको छ, त्यसमा ज्यादातर बर्डिङले नै चल्छ। र बर्डिङको क्षेत्रलाई अगाडि बढाउँदै बढाउँदै हामी यहाँसम्म पुगिसकेको छौँ कि आज एउटा नर्मली कुनै जग्गा गए पनि "अरे, तपाईँ त यस्तो होइन, बर्ड गाइड होइन" भनेर चिन्ने गर्छ, होइन? त्यो पहिचान अब मलाई बर्डिङले नै दियो। त्यही कारणले मलाई एकदमै मेरो प्यारो एउटा जब पनि भयो। र यो क्षेत्रमा अझै धेरै म हाम्रो दार्जिलिङ क्षेत्रकोहरू या त कालिम्पोङ या त मिरिक या त हाम्रो नेपाली समुदायमा जति पनि स्टुडेन्ट्सहरू छ, उनीहरूले पनि यो चिजलाई अप्नाओस् र यो चिजमा आफ्नो जीविका पनि चलाउने सम्भावना छ भन्ने जस्तो लाग्छ मलाई। यसलाई प्राइमेरी नबनाए पनि सेकेन्डरीमा चाहिँ हामीले राख्न सक्छौँ, किनभने गाइडको काम हुन्छ, ड्राइभर छ, होमस्टे ओनरको राम्रो व्यवस्था बनिन्छ यसमा। साथै अब आउने दिनहरूमा चाहिँ मैले देख्दैछु, अब म आफै फिल पनि गर्छु कि बाहिरबाट जति पनि आउने गेस्टहरूले भन्ने गर्छ, मेरो एकदम यो बर्डिङमा आएर मेरो स्ट्रेस एकदमै मलाई हल्का भयो, म मेरो आफ्नो बिमारीहरू पनि मलाई हराएको जस्तो लाग्यो, यहाँको वातावरणमा एकदमै धेरै राम्रो राम्रो त्यस्तो उनीहरूले कमेन्ट गरेर जानुहुन्छ। त्यो सुन्दा पनि मलाई पनि एकदमै खुसी लाग्छ, किनकि मैले जुन काम गर्दैछु, म आफै त्यो काममा खुसी छु, साथै उनीहरूलाई पनि खुसी पार्नुमा म सक्षम हुँदैछु जस्तो लाग्छ मलाई। र मेरो चाहिँ इच्छा छ, जति पनि अब युवाहरू छ, नराम्रो बाटोपट्टि चाहिँ नलागेर एउटा बर्डिङ क्षेत्रलाई अप्नाउनुहोस्। साथै बर्डिङ मात्रै पनि भन्दिनँ, किनभने हाम्रोमा हामी यति धनी छौँ, यति मतलब अब प्रकृतिको हामीलाई धन छ हाम्रो प्रकृतिको, जो चाहिँ बटरफ्लाईमा पनि काम गर्नु सक्छ, कुनै इन्सेक्टमा पनि काम गर्नु सक्छ, या त साँपहरू लिएर पनि हामीले काम गर्नु सक्छौँ। यो क्षेत्रलाई नै अगाडि बढाउनुको लागि नै हामी एकजुट हुनुपर्छ र आउने पिँढीहरूलाई एउटा राम्रो बाटोमा अब कुनै विषय लिएर पिएचडी गराउने, जस्तै हामीलाई आज एट्रीले गरिरहेको छ, उहाँहरूले धेरैजनालाई आफ्नो डक्टरेट गराइसक्नु भइसकेको छ आज। त्यही विचारसँगै हाम्रो पनि संस्था जो मेटाकोस छ, त्यसलाई पनि साथमा लिएर हिँड्नु चाहन्छु, किनभने आजको दिनमा हामीले बर्डिङ गाइड मात्रै पनि एउटा उयो होइन। त्यसमा अब हामीले जो टी स्टेट एरिया छ त्यहाँनिर राम्रो बटरफ्लाईहरू पनि पाउँछ, त्यतापट्टि बटरफ्लाईमाथि काम गर्दा पनि भयो। साथै अब कति जग्गातिर इन्सेक्ट्सहरू जो म्याक्रोको सब्जेक्टहरू छ, त्यो म्याक्रोको सब्जेक्टलाई पनि लिएर काम गर्दा पनि भयो। त्यति मात्रै नभएर हाम्रो धेरै लिजर्डहरू छ, लिजर्डमाथि पनि काम गर्दा पनि भयो। यो क्षेत्रलाई चाहिँ हामीले एकदमै अगाडि लानु जरुरी छ, किनकि यसमा चाहिँ हाम्रो एउटा फ्युचरमा बनिने एउटा जबको माध्यम पनि बनिएर जाँदैछ जस्तो लाग्छ मलाई। र खास चाहिँ अब मेरो इच्छा चाहिँ के छ भने ड्रग्स फ्री होस् आफ्नै जग्गा, आफ्नै दाजुभाइ, कसैलाई त्यो बाउआमालाई त्यो उयो नपरोस्, जो चाहिँ दुःख नपरोस् आफ्नो छोराछोरी बिग्रेको देख्दाखेरि। उनीहरूलाई अब कस्तो हुन्छ होला, एउटै छोरा एउटै छोरी भएकोहरू कतिजना यस्तो अवस्था पनि देखेँ, कतिजना मेरो आँखा अगाडि पनि अब मैले हस्पिटलतिर नि उनीहरूको अवस्थाहरू देखिसकेको छु। त्यो चिजहरूलाई चाहिँ एकदमै म मेरो मनमा लाग्छ र म आफै फिल गर्छु र यो क्षेत्रमा आऊ, काम गर, सिक भन्ने खालके सबैलाई म जनाउँदै हिँड्छु। भोलिको दिनमा अब सबैजनाले इन्ट्रेस्ट गरेर हाम्रो क्षेत्रमा आउनुभयो भने सबै नै सफल भएर जान्छु। साथै हामीले यहाँनिर आज धेरै प्रकारको, जस्तै आज हामी लाटपन्चरमा ट्रोगन, हर्नबिल, यहाँको एकदमै पर्यटनहरूले मन पराउने जुन चरा छ त्यसमाथि हामी काम गर्न सक्छौँ। यहाँको अब कसरी यहाँ यो चिज कमी हुँदैछ, त्यसलाई के चिज गरेर हामीले के गरेर चाहिँ हामीले त्यसलाई आफ्नो त्यसको क्वान्टिटीलाई त्यसको संरक्षण गर्न सक्छौँ, त्यो विषयहरूलाई पनि हामीले लिएर काम गर्न चाहन्छौँ हामी। र आजको दिनमा चाहिँ मैले देख्दाखेरि चाहिँ एट्री एउटा यस्तो संस्था हो जसले चाहिँ हाम्रो आदित्य भाइ छ, जसले चाहिँ मलाई एकदमै एट्रीमा उहाँले मलाई पर्सनली बोलाएर पनि यो चिज यस्तो हो दाजु, मलाई अलिकति हेल्प गरिदिनुहोस् भन्दाखेरि म पनि एकदमै आफ्नो 10वटा काम छोडेर पनि इन्ट्रेस्ट लागेर चाहिँ एट्रीसँग अहिले काम गर्दैछु। मेरो आफ्नै संस्था मेटाकोस छ, Mananda eco tourism conservation society, जसले हामीले लास्ट इयर धेरै वृक्षारोपणहरू पनि गऱ्यौँ। साथै म आफै पनि यो ग्लोबल जति अब वार्मिङहरू चलिरहेको छ त्यो विषयहरूलाई पनि म धेरै ध्यान दिने गर्छु। जति चराको नेस्टिङहरू अब अलिकति छिटो हुँदैछ, योपालि कसरी छिटो हुँदैछ यो विषयहरूलाई पनि हामी हाम्रो संस्थासँग मिलेर अरूसँग एट्रीसँग हामी एउटा कोल्याप्स गरेर हामी काम गर्ने गर्छौँ। र मलाई पनि लाग्छ योपालि एकदमै छिटो भयो, सबै कुरो एकदमै छिटो भयो, जो चाहिँ मलाई मेरो फिल अनुसार चाहिँ अझै एक महिना बादमा हुने चिज चाहिँ योपालि एक महिना अगाडि नै हुँदैछ। योपालिको वेदर पनि त्यस्तै छ। अब हुनुपर्ने त एक्चुली अहिले त एकदमै गरम हुने टाइम हो, तर छैन त्यस्तो, यस्तै अब एकदमै शीतल टाइपको नै छ। तर यसले पनि हाम्रो चराको क्षेत्रमा चाहिँ सायद मलाई लाग्छ काहीँ न काहीँ त एफेक्ट परि नै रहेको होला, पर्दै होला, किनकि त्यो जुन टाइममा हुनुपर्ने उसको ब्रिडिङ त्यो नभएर अलिकति छिटो हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ मेरो आफ्नो जुन काम छ म त्यसलाई एकदमै अगाडि बढाउनुको निम्ति चाहिँ साथै यहाँको लोकल जति पनि लोकल्सहरू छ उनीहरूलाई हातमा लिएर काम गर्न चाहन्छु र साथमा राखेर काम गर्न चाहन्छु। किनकि हामीले जुन सोचेको छु यदि पुरा भयो भने भोलिको दिनमा जीविका चलाउनु गाह्रो हुँदैन, कसैलाई हात फैलाइरहनु पर्दैन। र आज जुन प्रकारले हामी मेटाकोस र एट्री मिलेर काम गर्दैछौँ, हाम्रो उद्देश्य नै एउटै भएकोले गर्दाखेरि हामीलाई काम गर्नु पनि सजिलो छ। एट्रीको जति पनि हाम्रो पिएचडी गर्ने दाजुभाइहरू हुनुहुन्छ, हाम्रो नेपाली जगतको लागि एकदमै गर्वको कुरा हो। र हामी पनि चाहन्छौँ हाम्रो क्षेत्रको भाइ बहिनीहरू पनि उहाँहरूसँग मिलेर आफ्नो आउने दिनहरूमा राम्रो शिक्षालाई लिएर अगाडि बढोस् भनेर। र हामी संस्थागत मिलेर काम गरेको यो मोटामोटी 3 साल भइसक्यो। 3 सालभित्रमा मैले के उहाँकोबाट सिक्नु पाएँ भने अब अरू जाति मात्रै होइन, हामी पनि अगाडि आउन सक्ने रहेछौँ। उहाँकोबाट मैले यति अनुभव लिनु पाएँ, उहाँकोबाट यति मैले एट्रीबाट यति नै मेरोमा ज्ञान आयो कि अब अरू जाति मात्रै नभएर हामी पनि अगाडि बढ्न सक्ने रहेछौँ। हाम्रै मान्छेले पनि हाम्रै आफ्नै घरमा बसेर पनि पिएचडी गर्न सक्ने रहेछ, आफ्नै डक्टरेट बन्न सक्ने रहेछ। हाम्रो छरछिमेकीहरू अलिकति अब पढालेखामा पहिलादेखि नै अब यो विषयहरू जस्तै अब बर्डिङ, यो इन्सेक्ट्स, यो साँप, यसलाई लिएर त्यति साह्रो इन्ट्रेस्ट नगर्ने नै थियो। र आज जस्तै मलाई एट्रीले जुन गर्दैछ त्यो देखेर चाहिँ के लाग्छ कि भोलिको दिनमा चाहिँ यो एउटा नयाँ माध्यम पनि बनिन्छ, आउने पिँढीहरूको लागि एउटा राम्रो प्लेटफर्म पनि बनिन्छ जस्तो लाग्छ। त्यही कारणले म हमेसा एट्रीको साथमा छु, उहाँहरूलाई साथ दिनेछु। मेरोबाट जे हुनसक्छ हाम्रो सोसाइटीकोबाट म हेल्प गर्नेछु। अब आउने दिनहरूमा जति नै अब उहाँहरूले कामहरू लिएर आए पनि म उहाँहरूलाई हेल्प गर्नेछु र सधैँभरि एट्रीसँग मिलेर काम गर्नेछु भन्दै यतिमा बिदा लिन चाहन्छु। धन्यवाद।